नमस्कार, म जितेन्द्र चौधरी। आज म 11औं खिचरा महोत्सव 2082 को यो प्राङ्गणबाट म तपाईँलाई जानकारी दिन गइरहेको छु र लगभग आज 27 गते भइसकेको छ र विशेष गरी यो मूल गेट पनि लगभग लगभग तयारी भइसकेको छ। विशेष गरी जानकारी गराउन चाहन्छु, 11औं यो खिचरा महोत्सवको मूल गेट रहेको छ र विशेष गरी तपाईँले मूल गेट नजिकै तपाईँले यो सांस्कृतिक घर तपाईँले देख्न सक्नुहुन्छ, थारूहरूको यो सांस्कृतिक घर देख्न सक्नुहुन्छ भने विशेष गरी तपाईँलाई यहाँ पनि देखाउन चाहन्छु कि विशेष गरी यो भित्तामा भने एउटा थारूको संस्कृतिलाई झल्किने जुन यो झल्किने यो देखाइरहेको छु। यहाँ तपाईँलाई संस्कृतिलाई झल्काउने गरी फोटोहरू यहाँ लगभग तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिले पहिलेदेखि लिएर गोरुको जुन हामी जोत्ने गर्थ्यौँ त्यो मध्यनजर गरेर चाहिँ यो तपाईँलाई यो घर देखाइरहेको छु। विशेष गरी यो यहाँ जुन चित्रले चाहिँ एउटा वर्णन गरिदिएको छ कि थारू कल्चरमा यसरी पनि हामी खेतीपाती गरेका हौँ है भनेर चाहिँ एउटा जानकारी दिन खोजिएको छ। विशेष गरी अहिले भने ट्र्याक्टर आएदेखि चाहिँ यहाँ विशेष गरी यो चाहिँ भने यो गाई गोरु भन्नुपर्छ, गोरुहरू चाहिँ विशेष गरी गोरु हराएको छ। विशेष गरी यो अहिले भने पाउँदैन र ट्र्याक्टरहरूबाट नै जोत्ने गर्ने गर्छ भने अहिले यो तपाईँलाई पिक्चर देखाइरहेको छु। यता भने तपाईँलाई देखाउन चाहन्छु कि महिला दिदीबहिनीहरूले चाहिँ यो धान रोपाई गरिराख्नु भएको छ। विशेष गरी हामी धान रोप्ने एउटा भूमि पुत्र पनि भनेर चिन्छौँ, हामी एउटा किसानी भनेर पनि चिन्छौँ। विशेष गरी हामी थारू किसानीहरूको यो बाहुल्यता रहेको यो क्षेत्र चितवन क्षेत्रलाई विशेष गरी महिला दिदीबहिनीहरूले आफ्नो पहिरनमा खेतीपाती गरिराख्नु भएको छ। पौरखी हातहरूले चाहिँ विशेष गरी तपाईँलाई यहाँ यो फोटोले तपाईँलाई झल्को दिनेछ भने त्यसै गरी हामी लगभग लगभग हामी गाडाहरू जुन हामी गाडाहरू हामी चाहिँ विभिन्न हामी युज गर्दै आएका थियौँ, प्रयोग गर्दै आएका थियौँ। विशेष गरी जानकारी गराउन चाहन्छु कि गाडा र गोरु यो जुन हामी युज गर्थ्यौँ त्यति बेला लगभग लगभग पनि 15-20 वर्ष पहिले चाहिँ हामी यो गाडाहरू देख्न पाउँथ्यौँ भने अहिले एकदमै कम छ भन्नुपर्छ। र पछाडिपट्टि हेर्ने भने मचान, त्यसै गरी तपाईँ जुन हामी चाहिँ थारूहरूले चाहिँ विशेष गरी घुङ्गी माछाहरू मार्ने चित्रण त्यहाँ वर्णन गरेको छ। त्यतातिर मचान पनि तपाईँले देख्न सक्नुहुन्छ र खिचरा महोत्सवमा पनि तपाईँले त्यो मचानलाई ग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ, जानकारी गराउन चाहन्छु। र यहाँ विशेष गरी एकदमै राम्रो फोटोहरू यहाँ तपाईँलाई देखाइरहेको छु। विशेष गरी यो माहौल यो महोत्सव भनेपछि 11औं खिचरा महोत्सवमा आएर चाहिँ तपाईँले चाहिँ यो देख्न सक्नुहुन्छ। यो विशेष गरी तपाईँलाई यहाँ आएर यो देख्न सक्नुहुन्छ। र यतापट्टि हेर्ने हो भने पक्कै पनि एउटा थारू गाउँ झल्किने गाउँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ जुन हामी खिचरामा हामी पोका पोलेर खाने गर्छौँ विशेष गरी होइन, घौरा बनाएर चाहिँ विशेष गरी भन्नुपर्छ, घोग्रो भन्छ नेपालीमा भने हामी चाहिँ घौरा भन्छौँ थारू भाषामा। यो घौरामा चाहिँ हामी भन्नुपर्दाखेरि तपाईँको झझल्को दिने थारूहरूलाई एउटा रीतिरिवाजमा बाँधिएको हुनाले धर्म संस्कृतिलाई प्राकृतिक पूजक पनि हामी हौँ। त्यो कारणले गर्दाखेरि हामी नयाँ वर्षको रूपमा पनि हामी मान्छौँ। र अहिले भने माघी सङ्क्रान्ति जुन हाम्रो भन्नुपर्छ खिचरा भनेर पनि हामी चिन्छौँ र हामी नयाँ वर्षको रूपमा चिन्छौँ। र विशेष गरी हामी भन्ने गर्छौँ कि पुसमा पकाएको चिजलाई हामी चाहिँ माघमा गएर हामी खाने गर्छौँ। र विशेष गरी यो नव वर्ष सालमा विशेष गरी हामी मनाउने गर्छौँ। र नव वर्षमा विशेष गरी हामी चाहिँ विशेष गरी नव वर्षमा चाहिँ एकअर्कामा नव वर्षको साटासाट गर्छौँ। र पहिले पहिले भन्नुपर्दाखेरि चाहिँ जुन थारूहरूले चाहिँ वर्षमा चाहिँ एकदमै एउटा बाली लगाएर अनि मजाले भनौँ वर्ष दिनको खानाहरू चाहिँ मजाले हामी भित्राउने गर्थ्यौँ त्यति बेला भन्ने चलन थियो। र त्यही हर्ष उल्लासको साथ होइन पहिला पहिला चाहिँ हामी चाहिँ सम्पूर्ण साथहरू चाहिँ मिलेर चाहिँ एउटा गाउँ मिलेर चाहिँ रमाइलो गर्ने पर्व रहेको थियो भने अहिले भने लगभग लगभग हामी महोत्सवहरू मेला महोत्सवमा हामी देख्छौँ भने त्यसै गरी हामी यहाँ देखाइरहेको छु पछाडिपट्टि एकदमै राम्रो चित्रण गरिएको छ। विशेष गरी गाई गोरुहरू बाँधिएको छ। त्यसै गरी यहाँ हाँसहरू, त्यसै गरी एउटा महिला दिदीबहिनी चाहिँ एउटा भनौँ न घैलामा चाहिँ पानी भरेर होइन इनारबाट पानी भरेर चाहिँ गइराख्नु भएको छ भने उता पछाडिपट्टि हेर्ने भने पक्कै पनि एउटा भनौँ।
हामी चाहिँ भनौँ न धानहरू काटिरहेको अवस्थामा पछाडिपट्टि हामी देख्न सक्छौँ। त्यसै गरी थारूहरूको एउटा यो चित्र, जुन चित्र कि हामी हरेकको घर घरमा पनि हामी प्रायः जसो पहिला देख्थ्यौँ भने अहिले देख्न गाह्रो पर्छ। यो हामी पछाडिपट्टिको यो जुन चित्र गरिएको चित्रणले के बताउँछ भने तपाईँको थारूहरूको विशेष गरी हामी परेवाहरूको गुण बनाइदिने गर्थ्यौँ र त्यही परेवाको गुण हामी यहाँ देख्छौँ भने यतापट्टि तलतिर हेर्ने हो भने भकारी, पक्कै पनि यो भकारी हामी तपाईँले गाउँघरमा अहिले त लोप भइसकेको छ। विशेष गरी तपाईँलाई यो भकारी पनि हामी देख्न सक्छौँ भन्ने तपाईँलाई जानकारी गराउन चाहन्छु। आउनुहोला, 11औँ खिचरा महोत्सव यही पौष 29 गतेदेखि सुरु हुँदैछ। विशेष गरी पौष 29 गते झाँकीसहितको मगनीबाट चाहिँ हामी प्रत्यक्ष लाइभ पनि गर्दैछौँ। तपाईँलाई जानकारी गराउन चाहन्छु र विशेष गरी यो सांस्कृतिक घर तपाईँलाई देखाइरहेको छु। यो हामी खिचरा महोत्सवको यो ठाउँबाट हामी तपाईँलाई देखाइरहेको यो भने एकदमै राम्रो पिक्चरिङ गरेको छ भने भित्रपट्टिको पनि हामी देखाउनेछौँ।